त यी दाँत चम्किएका 55 वर्षपछि चाहिँ यी दाँतले सुख पाए है। ऐनै फेलहाला जस्तो छ। बिहे गरेपछि पो थाहा भयो त दाँत चम्काउनुको फाइदा।
बाबा,
स्वास्नी त मैले पाएकै हो, हेर त जुन जस्तै धपक्कै बल्यो कि खप्पर त तैँले लिएरै आएको चतुरे।
बाबा किन टोलाइसेको? चिया लिन्छु न।
चिया पो बनाएर ल्याएकी, यति मिठो बास्ना कहाँबाट आयो भनेको त तिमीले पो पकाएकी। खै ल्याउ ल्याउ खाइदेऊ ल, यो समात खाए है त। ओहो भएभरको नुन पो हालेर मरिछ त।
के भो बाबा, किन मुख बिगारिसेको?
केही होइन, आफू चाहिँ अलि चिनी कम खाने मान्छे, चिनी चाहिँ अलि बेसी भएछ, त्यही पनि केही छैन।
त्यति मिठो चिया त मैले पनि खान पाए हुन्थ्यो।
तपाईँ पनि खानुहुन्छ चिया? दुधको लिएर आऊँ कि फिक्का?
अब तिम्रै बुढो जस्तो त के खानु, भएदेखि त दुधकै जाति हुन्थ्यो।
ए तँलाई दुधको चिया खानु पर्ने, तँ के खान आएकोस् मलाई थाहा छैन।
म नानीको हातको चिया मात्र खान आएको म।
तँ मेरो घरको बाटो जिन्दगीभर नहिँड्ने मान्छे, अहिले गाउँकी सबैभन्दा राम्री केटी बिहाएर मैले लिएर आएँ भनेर तँ बसो रियाल काट्न आउँछस्। मारी छाड्दिन।
घाँस काट्दै
होइन, नाच्दैछु। तपाईँ पनि नाच्दै भए आउनुहोस्।
नजिस्किन्न तपाईँ पनि।
अनि काम गरेको देख्दा देख्दै के भनेको त?
तपाईँ त रिसाउँदा पनि कस्तो राम्रो देखिने है।
हाँस्दा पनि झन् राम्री देखिन्छु, हेर्ने हो।
तपाईँलाई म कस्तो लाग्छ?
मर्न लाग्या छिप्प्या सुँगुर जस्तो लाग्छ। बरु सुन्नु न, तपाईँको त्यो अस्तिको साथी मिलाइदिनु न, कस्तो ह्यान्डसम हुनुहुन्छ। मलाई त मेरो सपनाको राजकुमार जस्तै लाग्छ। कति ह्यान्डसम, कति कुल, उसको हिँडाइ, उसको लुक्स, उसको स्टाइल, वाउ। अनि सुन्नु न, बल्ल गयो, यति नगरे त पछि लागेर हैरान।
ओहो, यसरी सपना मात्रै देखेर त भएन, केही न केही त गर्नै पर्छ। त्यो किराको हातमा हिरा सुहाएन, सुहाउँदै सुहाएन। अब मोहनी लाउनु पर्छ क्या हो? मोहनी लगा केटा, मोहनी लगा।
बुवा के भयो हजुरलाई? सन्चो भएन के हो? टोलाएर बस्नुभएको छ त।
केही भयो छैन छोरी, यसो घाम ताप्न पर्यो भनेर पिँढिया निस्कियो थिएँ, घाम त लाग्दै लागेन गाँठे।
ए म त केही भयो कि भनेर कस्तो आत्तिएको।
केही भयो छैन, तैँले यसो घर धन्दा गर्दै गर। अहिले चाहिँ मलाई यसो त्यहाँ गाउँ डुल्न पर्ने एउटा महत्त्वपूर्ण काम परेको छ, गएर आउँछु।
खाजा बनाउँछु, खाजा खाएर जानु न।
हेर नि यसको कुरा फेरि खाजा खाएर जानु न। अरे तँलाई खाना काल उहाँ खाजा भन्ने ठुलो काम परेको छ, अहिले आएर खान्छु।
ल के भएको बुवालाई नि, कहाँ जानुभएको हो?
भनेपछि तपाईँलाई चिलाउँछ हैन?
हो हजुर हो, मलाई साह्रै चिलाउँछ, जन्म रोग हो। कयौँ हस्पिटल गएँ, कति औषधि खाएँ, कति मलम लगाएँ, लगाउँदा लगाउँदै कालो भयो, तर निको भने हुँदै भएन।
त हामीलाई पनि शङ्का लागिरहेको थियो तपाईँ हामीभन्दा कालो कसरी हुनुभयो भनेर। तपाईँ गल्ती गर्नुभएछ नि, त्यत्रो पैसा अन्त खर्च गर्नुको साटो हामीबाट आएको भए तपाईँ जमानामा निको भएर अहिले गोरो भइहाल्नुहुन्थ्यो।
लौ न, केही न केही उपाय गर्नु पर्यो हजुर।
ल ठिक छ, यो चिलाउने रोगको एकदम अचुक नासाले समेत पत्ता लगाउन नसके औषधि हामीसँग छ।
ओहो, त्यसो भए छिटो भन्नुहोस् न, मैले के गर्नुपर्ने हो?
ए पहिला पैसा राख्नुहोस् न, त्यतिकै आउँछ औषधि।
ल लिनुहोस् पैसा, अनि छिटो दिनुहोस् न त।
दिनुहोस् होइन, सुन्नुहोस्, यो चिलाउने रोगको अचुक औषधि भनेकै कनाउने हो। त्यही भएर यो लिनुहोस्, मजाले कनाउनुहोस्। अनि सुन्नु त, बेलुका सुत्नुभन्दा अगाडि कनाउनुहोस्, बिहान उठ्नुभन्दा अगाडि कनाउनुहोस् है, खाना खाइसकेपछि कनाउनुहोस्, मजाले कनाउनुहोस्। ले जानुहोस्।
हुन्छ हजुर। मलाई फुक्दिनु पर्यो हजुर।
500 राख्नुहोस्।
हेत्तेरिका, मलाई होइन क्या, यो चामलमा मोहनी लगाएर फुक्दिनु पर्यो।
त त्यसो भन्नु न त, खैदिनुहोस् तपाईँ पनि। त लिनुहोस्, त्यो लानुहोस् र उहाँलाई छुवाउनु पर्यो। जताततै छुवायो भने गडबड हुन्छ। पैसा दिनुहोस्। ए ठिक छ त,
ओहो, बाबु पनि यता होइन, के भएर आयो त है?
उसैको छोरीले मोहनी लाउन भनेर कसरी भन्नु? पेट दुखेर आएको, पेट। अनि हजुर चाहिँ के को लागि आउनु भयो नि?
अब म पनि त्यस्तै त्यस्तै हो, बुढो मान्छे, कन्जा यतै दुखन्छ, कन्जा यतै दुखन्छ, मैले त जात्रै भयो त्यही भएर आएको।
ल हजुर फुकेर आउनु है। ल
ल ल ल,
काम त गर्छु नि। अनि तपाईँ चाहिँ के दुखेर आउनु भएको रे?
त्यस्तो केही दुखेको होइन के, खासमा चाहिँ मोहनी ल्याउनु पर्यो।
केमा लाउने मोहनी?
केरामा
केरामा?
हो, केरामा। एकछिन है त, अलिक चुनो कसेर बाँध्छु।
अरे के गरेर लाउनु भएको यो?
एकछिन पख्नुहोस् न, केरा निकाल्दैछु के म।
छी छी छी, कहाँको केरा झिन्न लाउनु भएछ यो?
आफ्नै बारीको अर्ग्यानिक केरा हो। लिनुहोस्, यसमा मोहनी लाउनु पर्यो।
छी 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 छी, यस्तो केरामा हामी मोहनी लाउन सक्दैनौँ।
त्यसो नभन्नुहोस् न हजुर, बरु 2-4 रुपियाँ दाम थपिदिउँलाको मैले।
ठिक छ, केरा दिनुहोस्। जय वशीकरण उहाँको चेहरामा मोहनी लागिजाओस्।
ल अब यसले काम गर्छ नि।
100% काम गर्छ।
ल ल भाइ त दाम भरे आउनु घरमा, अहिले बोकेको छैन है, भरे थपेर दिउँला के।
ढुक्क दाम दिएर जानु न। तेरि उधारो काम गर्छ त जानुहोस्।
ल ल ल।
थ्यात, कुर्दा कुर्दा बुढो भइसक्यो, आउने होइन। आज त मेरो लकै छैन कि के हो? यो केटी चाहिँ मलाई जसरी नि मिलाइदियो है प्रभु।
बाबा।
बाबा होइन आमा, आमा, आमा,
बाबा
बाबा होइन आमा, बाबा होइन कि आमा, के आइलग्यो?
ओहो नानी, पोलिस लाउँदै
अँ बुवा।
बुवा चाहिँ नभने भए हुन्थ्यो। हिसाब गर्ने भनेदेखि तिम्रो बुढोभन्दा म त्यस्तै 5-10 वर्ष कान्छो हुँ। ल
होला, के थाहा त मलाई।
केरा खान्छौ?
के भने बुझेन नि मैले।
यो केरा भनेको अब आफ्नै बारीमा फलेको फलफुल हो। मेरो फेरि बानी कस्तो छ भनेदेखि भएको फलफुल यसो छरछिमेकमा बाँडीचुँडी खाऊ भन्ने विचार हो के। अब त्यो तिम्रो बुढोको अनुहार सम्झिँदा त खासै म फलफुल दिने दिने जस्तो मन थिएन, तर तिमीलाई सम्झिँदाखेरि चाहिँ कतिखेर केरा दिउँ दिउँ, कतिखेर केरा दिउँ दिउँ जस्तो भएर ल्याएको म। ल खाऊ खाऊ ल।
अहिले पालिस लाउँदैछु, एकछिनपछि खान्छु नि।
ल ल हुन्छ, खाना चाहिँ खाऊ है। अब त्यो तिम्रो बुढो आयो भने मलाई देखिसहँदैन, अहिले चाहिँ म जान्छु, तिमी चाहिँ यसो मिलाएर केरा चाहिँ खाऊ है त।
बेबी, मेरो लागि केरा पो ल्याएर राखे कि? मलाई त यो लोकल केरा भनेपछि असाध्यै मनपर्छ नि, म खान्छु है। बेबी, बेबी रोक न, बेबी,
के आइलाग्यो, के हुन आँट्यो, के हुन आँट्यो, के आइलाग्यो?
बेबी रोक न, बेबी रोक
बाबा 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 बाबा।
ए आमा, के आइलाग्यो, के आइलाग्यो आमा, आमा, आमा।
रुम कि हाँसुम्।
सुभाष, तिमीले मलाई छोड्न त छोड्दैनौ नि?
कस्तो कुरा गर्छौ शर्मिला तिमी? के म तिमी बिना बाँच्न सक्छु जस्तो लाग्छ तिमीलाई?
मलाई कता कता तिमीले छोड्छौ कि भन्ने डर छ सुभाष। तिमीले मलाई झुटो माया गरेको त होइनौ नि?
मेरो तिमीलाई बाचा भयो, मेरो एक मुठी सास रहन्जेलसम्म तिमीलाई माया गरिरहनेछु।
सुभाष, हामीले केही गलत गरिरहेका त छैनौँ नि?
तिमी ढुक्क हौ शर्मिला, हामीले केही गलत गरेका छैनौँ। हामीले त एकअर्काको शरीर सुम्पिएर मायालाई अझै मजबुत बनाएका हौँ।
मलाई कहिल्यै धोका नदेऊ ल सुभाष।
ल, तिमीलाई मेरो विश्वास लाग्दैन? तिमीलाई भन्दा धेरै मलाई भेट्न मन लागेको छ। यसो गरौँ, भोलि भेटौँ है। हस्, सबै ठिक छ।
सुभाष, मैले तँलाई माया गरेको परिणाम ए हो।
के भयो त? नरिसाउ न बेबी, कति हामीले मात्रै मजा लिने, ती दर्शकले पनि हेरेर मजा लिने भनेर हो कि?
थुक्क पापी, तैँले मेरो इज्जत मात्र होइन, मेरो विश्वास, मेरो चोखो मायाप्रति दाग लगाइस्। मैले त तँलाई आँखा चिम्लेर विश्वास गरेको थिएँ। तँलाई त मैले मेरो मन तन सबै सुम्पेको थिएँ। मेरो पेटमा तेरो बच्चा छ।
हेर, यो एउटा नराम्रो सपना सम्झेर बिर्सिदे। मेरो काम भनेको रस चुस्दै थुक्ने हो। र अर्को कुरा, यो तेरो पेटमा भएको बच्चा मेरो हो भन्ने के प्रमाण छ तँसँग? त को कोसँग गएर के के गरिस्? आज त्यो पेटमा भएको बच्चा मेरो, अरे यस्तो रात त मैले कतिसँग बिताएको छु, थाहा छ तँलाई?
तँलाई अलिकति पनि लाज लाग्दैन है मलाई खेलौना जस्तो प्रयोग गरेर? अझ यो बच्चा अरूको हो भन्दैछस्?
ला एबर्सन गर्ने पैसा, आइन्दा मेरो पछि लाग्न छोड्दे।
ला यो पैसा एबोर्सन गर, पैसा एबोर्सन गर, मेरो पछाडि लाग्न छोड्दे। मेरो काम भनेको रस चुस्ने र थुक्ने हो। र अर्को कुरा, त्यो तेरो पेटमा भएको बच्चा मेरो हो भन्ने के प्रमाण छ? त को कोसँग गइस्, के के गरिस्, आज तेरो त्यो पेटको बच्चा मेरो। मेरो काम भनेको रस चुस्ने र थुक्ने हो। र अर्को कुरा, त्यो तेरो पेटमा भएको बच्चा मेरो हो भन्ने के प्रमाण छ? त को कोसँग गइस्, के के गरिस्, आज तेरो त्यो पेटको बच्चा मेरो। ला यो पैसा एबोर्सन गर, मेरो पछाडि लाग्न छोड्दे।